एकदम डर लागिरहेको थियो, खुट्टा काँपिरहेको थियो अनि मन पनि ढुकढुक ढुकढुक भइरहेको थियो। त्यति बेला चाहिँ स्वर पनि काँपिरहेको थियो नि, एकदम डर लागिरहेको थियो।
उहुँ,
धारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। हामी दुवै अब म चाहिँ स्कुलमा हुन्थेँ, आमा चाहिँ गिटी कुट्न जानुहुन्थ्यो।
उहुँ, उहुँ,
अनि त्यहाँबाट आएर हाम्रो चाहिँ राति भेट हुन्थ्यो।
उहुँ,
अनि अब आमाको हातमा चाहिँ ठेला उठेको हुन्थ्यो।
उहुँ,
अनि
उम्। My God, हात चाहिँ एकदम कस्तो।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, हो आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु माता आगनी। अस्ति फोन गर्नुभएको थियो अनि इन्टरभ्यू उहाँले त हेर्नु भएको छैन, अरूले हेरेर अब सुनाएछन्।
अँ, उहुँ, छैन है।
अब त्यो दिन चाहिँ म समीक्षासँग भेट भएको थियो, मलाई भेट्न आएको थिएँ।
अँ,
त्यो इन्टरभ्यू चाहिँ अब अरू साथीहरूले हेरेछन् अनि त्यो इन्टरभ्यूको कुराहरू चाहिँ अब आमालाई भनेछन्।
उहुँ,
अनि आमाले चाहिँ फोन गरेर अब रुनु भएको थियो क्या, धेरै रुनु भएको थियो।
उहुँ,
अर्को कान्छी आमा अनि आमा बाबा भाइ बहिनीहरू हामी सबै सँगै भए जस्तो लाग्छ होइन।
उहुँ।
अनि हामी तिनैजना त अब फ्यामिलीमा तिनैजना पनि राम्रो होइन, तर अर्की आमा पनि भइदिए पनि ठिकै राम्रै होला।
अर्को आमासँग चाहिँ बोल्छौ कि बोल्दैनौ तिमी?
बोल्दिनँ।
बोलेको छैन।
अस्ति काठमाडौँ यहाँ आउँदा चाहिँ बोलेकी थिएँ, बोल्नु भएको थियो, पैसा दिनुभएको थियो थोरै आउने बेला।
ए।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र आज मसँग को हुनुहुन्छ यहाँले फ्रेममा देखिसक्नु भएको छ। पछिल्लो समय उहाँ युट्युबमा एकदमै चर्चित हुनुभएको छ। उहाँको मिठो सुमधुर आवाजको कारणले गर्दा पनि उहाँले चाहिँ चर्चा पाइरहनु भएको छ। मसँग हुनुहुन्छ सम्झना श्री र उहाँको अलिकति थोरै परिचय दिनु पर्दाखेरि उहाँ सुदूरपश्चिमबाट हुनुहुन्छ। बाजुराबाट चाहिँ उहाँ गीत सङ्गीतमा केही गर्नको लागि गीत सङ्गीतमा आफ्नो भविष्य खोज्दै अहिले काठमाडौँ आउनुभएको छ। उहाँको पारिवारिक अवस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि सानोमै बाबा आमाको चाहिँ बिछोड भयो। उहाँ 2 महिनाको मात्रै हुँदाखेरि उहाँले चाहिँ बाबा आमासँगै रहन पाउनु भएन। बाबाले अर्को विवाह गर्नुभयो र आमाले नै उहाँलाई पालन पोषण गर्दै पढाउनु भयो, बढाउनु भयो र अहिले एसईई परीक्षा दिएर चाहिँ उहाँ काठमाडौँ आउनुभएको छ आफ्नो सङ्गीतमा चाहिँ आफ्नो भविष्य खोज्दै। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
मैले यहाँको जब पारिवारिक विवरण दिइरहेको थिएँ, सही नै बोलेको थिएँ होला है?
ठिक छ, सही हो।
मैले चाहिँ सुनिरहेको छु, धेरै मिडियामा पनि आएको छ पारिवारिक अवस्थाको बारेमा होइन, अनि अब बाबा आमाको कुराहरू पनि आइरहेको छ।
हजुर।
यसमा म धेरै सोध्दिनँ, तिमीलाई चाहिँ म सोध्छु है, के अरे यो कसरी चाहिँ आफ्नो बाल्यकालदेखि कसरी चाहिँ अहिलेसम्म चाहिँ अघि बढ्दै आयो, कस्तो थियो बाल्यकालको अवस्था र अहिले अवस्था कस्तो छ घर परिवारको, एकैचोटि भनिदेऊ न।
घर परिवारको त आर्थिक अवस्था त कमजोर नै छ होइन। घरमा चाहिँ आमा र म मात्र, अनि मामा घरमा बस्छौँ। आमा र बाबाको डिभोर्स भएको छ, त्यही हो।
तिमी 2 महिनाको हुँदाखेरि बाबा आमाको डिभोर्स भयो।
एक दुई महिनाको
1-2 महिनाको हुँदाखेरि तिमीलाई केही याद पनि छैन त्यो कुरा।
छैन।
जब तिमी बुझ्ने भयो तिमी आमासँगै मात्रै थियौ होइन, त्यसरी पनि आमासँग एट्याचमेन्ट अलिक ज्यादा नै होला, आमाप्रति त्यो माया अलिक ज्यादा नै होला।
हजुर।
इन्टरभ्यूहरूमा पनि तिमी रोइरहेको नै देखिएको थियो होइन। एकदम धेरै पिरोल छ यो कुराले
पुग्यो नि त।
है।
हजुर।
कस्तो हुन्छ नि, सानोमै बाबा आमा दुवैजनाको माया त पाएन, तर आमाले पनि मायामा त कमी त अवश्य पनि गर्नु भएन होइन।
छैन, आमाको मायामा त केही कमी छैन।
त्यही भएर त तिमी आज यहाँ छौ होइन।
हजुर।
सम्झिँदाखेरि त्यो बाल्यकाल कस्तो थियो, सोचेको थियौ त तिमी आज यसरी मिडियामा आएर इन्टरभ्यू दिन्छौ अथवा यसरी गीत गाउँछौ भनेर सोचेको थियौ त?
अह।
कस्तो थियो बाल्यकाल अलिकति बताउँदाखेरि?
बाल्यकाल चाहिँ मेरो एकदमै सङ्घर्ष दुःखमै बितेको थियो। अब चाहिँ अब त्योभन्दा हल्का कमै छ भनौँ होइन, किनकि अब म पनि ठुलो भएँ, मैले पनि बुझ्ने भएँ होइन। अनि त्यही भएर पनि होला अब मेरो बाल्यकाल चाहिँ धेरै दुःखमै बित्यो भनौँ।
तर तिमीले अध्ययन चाहिँ गर्यौ, पढ्न चाहिँ पढ्यौ।
अँ अँ
के कुराले चाहिँ प्रोत्साहन गर्थ्यो बाल्यकालमा पढ्नको लागि? के के कुरा थियो त्यस्तो प्रोत्साहन गर्ने पढाइमा चाहिँ पढ्नु चाहिँ पर्छ है मैले भने? नभए कतिपयहरू चाहिँ अब दुःख भयो भने बरु त्यही दुःख सम्झिने, बरु काम गर्छु भनेर लाग्ने हुन्छन्, पढ्ने कम हुन्छन् नि त होइन, पढाइतिर ध्यान दिने कम हुन्छन्।
हजुर।
तर तिमी पढाइमा पनि ध्यान दिएर पढ्न पनि लाग्यौ होइन, किन चाहिँ पढ्नुपर्छ जस्तो लागेको थियो?
त्यसमा चाहिँ म पढ्नुमा पनि सबभन्दा ठुलो हात मेरो आमाको छ। म उहाँकै कारणले स्कुल पनि उहाँकै कारणले म त सानो 1-1.5 वर्षकै हुँदा चाहिँ आमाले स्कुल लाउनु भएको थियो अरे। हिँड्न पनि राम्ररी नसक्ने त्यति बेला नै लाउनु भएको थियो अरे आमाले स्कुल। सो त्यति बेलादेखि नै अब स्कुल गएर अब त्यसै घुलमिल भएर होला मलाई पढ्नतिर इन्ट्रेस्ट भएको पनि है।
अनि तिम्रो बाबा चाहिँ तिमी पढ्ने स्कुलमै पढाउनुहुन्छ होइन?
हजुर।
पहिला सानैदेखि नै त्यही स्कुलमा पढाउनुहुन्थ्यो भनेपछि घरमा आमाको माया पाउँथ्यौ, स्कुलमा बाबाको माया पाउँथ्यौ होला सायद।
अँ अँ स्कुलमा कहिलेकाहीँ बोल्थेँ बाबासँग म।
कहिलेकाहीँ मात्रै। बोल्दाखेरि चाहिँ कस्तो कुराकानी हुन्थ्यो बाबासँग?
कहिलेकाहीँ मात्र। बाबासँग चाहिँ अब स्कुलमा चाहिँ खासै बोल्दिनँ थिएँ। अब स्कुलमा गइसकेपछि अब क्लास सुरु भइहाल्थ्यो, क्लासमा गइहाल्थेँ। हामीलाई चाहिँ मलाई चाहिँ 7 क्लासमा मात्र पढाउनु भएको। अनि स्कुलमा चाहिँ मैले चाहिँ केही माग्नु पऱ्यो भने अनि टिफिनको बेला पनि खाजा खानलाई पैसा माग्नु पऱ्यो भने चाहिँ त्यतिखेर बोल्थेँ म। चाहियो भन्थेँ, यो चाहियो त्यो चाहियो भन्थेँ।
मजाले नै भन्थ्यो। अनि बाबाले पनि
सानो हुँदा त डर लाग्थ्यो धेरै बाबाको पनि। बोल्न पनि डर लाग्ने, अनि त्यो केही चिज माग्न पनि डर लाग्ने हुन्थ्यो। अब त सबै बुझ्ने भइसक्यो, अब त केही लाग्दैन बोल्न पनि। सानोमा डर लाग्थ्यो, त्यही पनि भन्थेँ।
के कुराको डर लाग्थ्यो सानोमा चाहिँ बाबासँग बोल्नको लागि?
अब आमा र बाबा एकै ठाउँमा भएको भए त अब खासै त्यसो डर लाग्ने थिएन होला। अब टाढा टाढा नै भएर होला होइन, बोल्न पनि अड लाग्ने, कसरी बोल्ने, अब बाबा कसरी भन्नु जस्तो लाग्थ्यो क्या।
बाबाले चाहिँ अर्को आमा पनि विवाह गर्नुभयो होइन, उताबाट पनि सन्तान होलान्, हुनुहुन्छ नि होइन?
हजुर। तिनवटा छोरी एउटा छोरा छ।
तिनवटा छोरी एउटा छोरा हुनुहुन्छ, उहाँहरू पनि त्यही स्कुलमा पढ्नुहुन्थ्यो होला।
अँ।
अनि उनीहरूसँग चाहिँ बोलचाल भेट हुन्थ्यो कि हुँदैन थियो?
अरू त सानी दुईवटा चाहिँ सानी छन् अनि एउटा चाहिँ ठुली छ, मै जत्रो छ। ऊ चाहिँ बोल्छ मसँग।
हो, स्कुलमा पनि बोल्थ्यौ?
अँ। अँ, बोल्छ अँ, राम्रोसँग बोल्छु।
राम्रै साथी थियो स्कुलमा पनि? कहिलेकाहीँ चाहिँ तिमीहरू दुईजना होइन, बाबाको अर्कोपट्टिको छोरी, उहाँ पनि अब बहिनी, तिमी बहिनी नै पर्छ होला होइन, कुरा गर्दाखेरि चाहिँ के विषयमा कुराकानी गर्छौ?
खासै त्यस्तो त केही कुरा हुँदैन थियो। अब उसले पनि गीत गाउँछ थोरै। अनि अब स्कुलमा कार्यक्रम हुँदा चाहिँ हामी दुवैजना त्यहाँ हुन्थ्यौँ। बाबा पनि हुनुहुन्थ्यो, ऊ पनि हुन्थ्यो, म पनि हुन्थेँ। अनि हामी तिनैजना हुन्थ्यौँ। अब गीत गाउँदाखेरि चाहिँ उसँग बोल्थेँ।
अरू यस्तो पारिवारिक कुराहरू त केही पनि हुँदैन थियो?
अह, त्यस्तो कुरा त केही सेयर हुँदैन उसँग।
गीत सानैदेखि नै गाउँथ्यौ तिमी है?
अँ, 5-6 क्लास हुँदा नै।
5-6 क्लासमा हुँदादेखि गाउँथ्यौ। कहिले गुनगुनाउनु त घरमा पनि गुनगुनाउँथ्यौ होला नि त सानैदेखि नै?
अँ।
सुरुमा चाहिँ याद छ कुनै गीत गुनगुनाएको अथवा काहीँ सुनेर चाहिँ त्यो गीत मैले आफूले गाएको भन्ने छ?
छ।
सानोमा कुन गीत सुनेर गाएको थियौ?
छ। त्यति बेला चाहिँ मैले प्रेम परियारको गीत सुनेको थिएँ। के हो त्यो गीत? तिमीसँग जिउने मर्ने चाहना छ मेरो। यो गीत चाहिँ स्कुलमा अरू साथीहरूले गीत गाउँथ्यो, त्यहीँ सुनेको थिएँ। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल।
यो गीत स्कुलको कार्यक्रमहरूमा पनि तिमीले प्रस्तुत गर्यौ होला। पहिलोचोटि स्टेजमा चढेर गीत गाउँदाखेरि, कार्यक्रममा गीत गाउँदाखेरि चाहिँ कस्तो अनुभव भएको थियो?
एकदम डर लागिरहेको थियो, खुट्टा काँपिरहेको थियो अनि मन पनि ढुकढुक ढुकढुक भइरहेको थियो। त्यति बेला चाहिँ स्वर पनि काँपिरहेको थियो नि, एकदम डर लागिरहेको थियो।
त्यो गीत गाउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो गीत गाउँदै गर्दाखेरि म पनि भोलिको दिनमा ठुलो सिङ्गर बन्छु होला, ठुलो स्टेजमा पुगेर गाउँछु होला भन्ने सोच आएको थियो कि थिएन?
त्यतिखेर चाहिँ थिएन।
त्यतिखेर चाहिँ थिएन, यत्तिकै रहर लागेर।
रहर लागेर साथीहरूको सुनेर गाएको थिएँ त्यतिखेर चाहिँ।
कहिले चाहिँ आफूलाई चाहिँ गायिका बन्न मन लाग्यो?
म चाहिँ 7-8 क्लास।
7-8 क्लासमा पढ्दाखेरि चाहिँ गायिका बन्न रहर लाग्यो।
हजुर।
केही न केहीले त हुन्छ नि, केही न केही सँग नजोडिकन नठोकिकन यस्तो यस्तो बन्छु भन्ने सपना त आउँदैन नि त दिमागमा, होइन?
हजुर।
किन चाहिँ त्यो गायिका नै बन्छु भन्ने चाहिँ सपना आएको थियो, चाहना आएको थियो कि?
म गाउन थालेको चाहिँ मेरो साथीहरूको कारणले हो। अब मैले चाहिँ मेरो आमालाई जसो तसो गरेर पनि सुखी राख्नु छ, खुसी गर्नु छ आमालाई चाहिँ होइन। अब त्यतिखेर चाहिँ मैले गाउँदा अब आमालाई चाहिँ अब अरू केही नगरेर खुसी राख्न सके पनि गायिका बनेर चाहिँ राख्छु होला सायद, म त्यतिखेर सोचेकी थिएँ। त्यतिखेरदेखि नै हो।
तिमीले स्कुलमा गीत गाउँदाखेरि गाएपछि घरमा गएर भन्थ्यो होला आमालाई, आमा मैले आज स्कुलमा गीत गाएँ भनेर, होइन?
मभन्दा फर्स्ट मेरो साथीहरूले भनिराखेको हुन्थ्यो।
अनि आमाले चाहिँ के भन्नुहुन्थ्यो त्यसपछि?
फर्स्ट दिनमा गीत गाउँदा चाहिँ आमा रुनु भएको थियो अरे। साथीहरूले सुनाउँदा गीत गायो आज सम्झनाले स्कुलमा भन्दा चाहिँ उहाँ रुनु भएको थियो अरे।
ओहो।
स्टेजमा चाहिँ मैले अनि आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा भन्ने गीत गाएको थिएँ।
स्कुलमा पछि कार्यक्रममा चाहिँ मेरो नि आँखा रसाइरहेको छ एकदमै।
हजुर हजुर।
त्यो गीत सुनौँ न थोरै।
आमा तिम्रो मुहार छ। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, हो आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु माता आँगनीमा, तिमी बिना एक्लै भाछु माता आँगनीमा।
यो गीत गाएपछि घरमा गएर आमा आज मैले तिम्रो लागि गीत गाएँ त भनेर त भन्यो होला, भनेको थियौ? के भन्नुभएको थियो आमाले त्यति बेला अनि?
त्यति बेला चाहिँ आमाको चाहिँ आँखा रसाएको थियो होइन, थोरै रुनु पनि भएको थियो। आमा ठिक छ गीत गाउनु, अब तेरो स्वर छ भने कला छ भने देखाउनु भन्नुभएको थियो।
घरमा चाहिँ आमासँग कस्तो खालको कुराकानी हुने गर्थ्यो पहिला? सानै हुँदाखेरि तिम्रो सानै थियौ, धेरै कुरा नबुझेको थियौ होइन, बाबा आमा छुट्टिएको कारण पनि नबुझेको थियौ होइन, अब यस्तो हुन्छ जिन्दगीमा यति धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने अलिअलि त बुझेको थियो होला, तर त्यति धेरै त बुझेको थिएन।
हजुर।
त्यही पनि त्यो बखतमा चाहिँ आमासँग कस्तो खालको कुराकानी हुने गर्थ्यो?
आमा चाहिँ दिनभरि काम गरेर राति घरमा हुनुहुन्थ्यो होइन। म चाहिँ स्कुलबाट आएर हामी दुवै, अब म चाहिँ स्कुलमा हुन्थेँ, आमा चाहिँ गिटी कुट्न जानुहुन्थ्यो। अनि त्यहाँबाट आएर हाम्रो चाहिँ राति भेट हुन्थ्यो। अनि अब आमाको हातमा चाहिँ ठेला उठेको हुन्थ्यो। अनि
My God, हात चाहिँ एकदम कस्तो होइन, आमाको हातमा ठेला उठेको हुन्थ्यो।
त्यतिखेर चाहिँ अब आमा दुःख नमान्नु, पिर नगर्नु, अब हजुरको लागि केही गर्न नसके पनि तपाईँले एउटा म जस्तो पाएँ त्यस्तै काम गरेर पनि हजुरलाई एउटा घर बनाइदिन्छु, त्यहाँ राख्छु भन्यो भने चाहिँ आमा रुनु हुँदैन थियो क्या, धेरै खुसी हुनुहुन्थ्यो। अब मेरो छोरी पनि यति बुझ्ने भइसकेछ भनेर क्या।
तिमी धेरै बुझ्ने भइसकेछौ, रुँदा रुँदै अब हाँस्न पनि सिकिसक्यौ होइन?
अब त सिकिसकेँ थिएँ, परिस्थितिले नै सिकाउँदो रहेछ क्या।
अहिले हो साँच्चै नै अहिले पनि हाम्रो त्यस्तै अवस्था नै थियो अहिले भर्खरै पनि होइन, रुँदा रुँदै हामी हाँस्नै पर्ने भएको थियो, किनभने आफ्नो आँसु देखाएर खासै केही फरक पर्दैन भन्ने हामीले बुझिसकेका छौँ नि त अब होइन, तिमीले पनि यो कुरा बुझिसक्यौ होला।
अब त्यही हो, आफ्नो कमजोरीलाई चाहिँ बाध्यता नबनाएर हतियार बनेर हिँड्नुपर्छ। अब चाहिँ सिकिसक्यो नि हामीले पनि होइन, त्यही भएर अब रुँदा रुँदै हाँस्न पनि सिक्नुपर्छ नि।
पक्कै पनि। अनि आमाले त्यो भन्दाखेरि चाहिँ खुसी हुनुहुन्थ्यो?
धेरै खुसी हुनुहुन्थ्यो।
अहिले पनि त छोरी काठमाडौँमा छिन्, यसरी मिडियामा इन्टरभ्यू दिइरहेको छिन्, अब उसको गीत रेकर्ड हुँदैछ, गायिका बन्दैछिन् भन्दाखेरि झन् कति धेरै खुसी हुनुभयो होला आमा?
अस्ति फोन गर्नुभएको थियो अनि इन्टरभ्यू उहाँले त हेर्नु भएको छैन, अरूले हेरेर अब सुनाएछन्।
छैन है।
अब त्यो दिन चाहिँ म समीक्षासँग भेट भएको थियो, मलाई भेट्न आएको थिएँ। त्यो इन्टरभ्यू चाहिँ अब अरू साथीहरूले हेरेछन् अनि त्यो इन्टरभ्यूको कुराहरू चाहिँ अब आमालाई भनेछन्। अनि आमाले चाहिँ फोन गरेर अब रुनु भएको थियो क्या, धेरै रुनु भएको थियो। अब ठिक छ, त्यस्तै काम गर्दै जा भन्नुहुन्छ अनि छिट्टो घर आइजा भन्नुहुन्छ।
एकदम नेचुरल आइरहेछ आमालाई। आमा एक्लै हुनुहुन्छ उहाँ घरमा?
हजुर।
मामा घरमा बस्छौ है तिमी?
हजुर।
आमा तिमी पहिलेबाट नै मामा घरमा बसेको, सानैबाट?
हजुर।
बाबासँग छुट्टेपछि मामा घरमा बस्न थालेको या पहिलेदेखि नै हो मामा घरमै?
होइन, बाबासँग छुटिसकेपछि।
बाबासँग छुटेपछि अनि अब मामा घरमा चाहिँ बस्न थाल्यो। यस्तो हुन्छ नि, अब बाबा आमा छुटिसकेको बालबालिका हुन्छ नि, छोराछोरीलाई चाहिँ अलिकति समाज, हाम्रो समाज अलिक त्यस्तो छ, अलिकति हेलाको दृष्टिकोणले हेर्ने त्यस्तो खालको परिस्थिति पनि छ हाम्रो समाजमा। त्यस्तो तिमीले भोग्यौ कि भोगेनौ?
अब त्यस्तो चाहिँ त्यस्तो हेलाको दृष्टिले त अब सबै राम्रा पनि हुँदैनन् नि, सबै नराम्रा पनि हुँदैनन्। अब हाम्रो अगाडि त कसैले केही भन्दैन थियो, पछाडि पछाडि त अब कुरा काट्नेलाई त अब कसले मुख रोक्न सक्छ र होइन। कुरा काट्ने त काट्दै थियो, तैपनि हामीले केही केयर गरेनौँ, ठिकै छ।
के भएन भन्नेलाई भन्न दिनुपर्छ भनेर छोडिदियो। अहिले तिनीहरूले पनि त तिम्रो इन्टरभ्यूहरू हेरिरहनु भएको होला, तिमीले गीत गाएको सुनिरहनु भएको होला होइन?
हजुर।
कस्तो खुसी लाग्छ कि लाग्दैन?
खुसी लाग्छ के उनीहरूको अगाडि। अब हेर्न, अब उसको छोरीले आफू एक्लै भएर पनि आफ्नो छोरीलाई पढाएर लेखाएर आज त्यहाँसम्म पुर्याइहाली। अब एकल महिला भएर पनि केही गर्न सकिन्छ भन्ने त अब हामीहरूबाट पनि उनीहरूले केही सिके नि। अब हुन सकेको त केही पनि छैन, तैपनि अब दर्शकहरूको साथ सपोर्ट र सहयोग मिल्यो भने चाहिँ अब हुन्छु पक्कै पनि। त्यही हो, उहाँहरू अब आमाले चाहिँ के भन्नुहुन्थ्यो भने तैँले चाहिँ अब उनीहरूको अगाडि उसको छोरीले आज यत्रो ठुलो काम गरी हेर, उनीहरूको अगाडि चाहिँ केही गरेर देखाउनु।
एसईई दिएपछि अथवा यस्तो अवस्थामा चाहिँ कसैलाई चाहिँ एकदम धेरै पढेर चाहिँ बरु म पढेर चाहिँ केही कमाउँछु केही गर्छु भन्ने लाग्छ नि त होइन?
हजुर।
गायिका बन्नु त सजिलो छैन, गायिका बनेपछि पनि अब कमाइ हुन्छ त्यस्तो भन्ने पनि त छैन होइन? अनि कहिलेकाहीँ चाहिँ म बरु अरू नै पढेर अरू नै विषय पढेर चाहिँ केही काम गर्ने, अफिसतिर काम गर्ने भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
अब त्यस्तो त लागेको छैन। अब म सकेसम्म चाहिँ सिङ्गर हुन्छु है। अब नभयो भने चाहिँ अब त्यही अब जे हुन्छ त्यही काम गरेर आमालाई खुसी राख्छु।
सिङ्गर बाहेक अरू अरू काम गऱ्यो भने के काम गर्थ्यौ होला? केमा चाहिँ अलिकति इन्ट्रेस्ट छ?
मलाई चाहिँ कुनै
सिङ्गर त तिमी हौ नै होइन, औपचारिक रूपमा नभए पनि तिमी मिठो गीत गाउँछौ होइन? अब छिटै नै तिम्रो गीत पनि रेकर्ड हुन्छ, तिमी सिङ्गर त बन्छौ नि होइन? त सिङ्गरबाट पनि तिमीले सोचे जस्तो सफलता पाउन सकेनौ भने हुन्छ नि, अब हातमा गनिने मात्रै सफल गायक गायिकाहरू छन् नि त, तिनमा पुग्नको लागि सङ्घर्ष धेरै गर्नुपर्छ, धेरै साथ सपोर्ट पनि चाहिन्छ होइन? त्यहाँसम्म पुग्न सकिएन भने म यसो गर्छु अथवा उसो गर्छु भने के सोचेको छौ कि छैन?
त्यो चाहिँ छैन।
त्यस अहिले सोचेको छैनौ।
छैन।
एसईई दिएपछि अब केही पढ्ने त होला कि सङ्गीत नै पढ्छौ?
पढ्ने पनि भन्नुहुन्छ दाइहरूले, पढाउँछु भन्नुभएको छ।
सङ्गीत पढाउँछु भन्नुभएको छ।
सङ्गीत क्लास लिनु भन्नुभएको छ।
दाइहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ अहिले।
दाइहरूको एकदम सपोर्ट छ। अनि यहाँ प्रियसी म्युजिक प्रालीको दिदी भिनाजु अरू दाइहरूको अनि यहाँ मेरो ठुली मम्मीहरूको छोराहरूको सबको दाइहरूको धेरै सपोर्ट छ।
अब दर्शकहरूले कस्तो खालको माया सपोर्ट गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
उहाँहरूले चाहिँ मलाई सपोर्ट त गरिदिनु होला होइन, त्यसको लागि चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि आफ्नो त्यही होइन, आफ्नो विचार पनि राखिदिनु होला। अनि
मेरो गीत कस्तो लाग्छ पनि भनिदिनु होला होइन?
ममा भएका नराम्रा कुराहरू पनि कमेन्ट गरिदिनु होला र राम्रा कुराहरू पनि गरिदिनु होला। किनकि म नराम्रा कुराहरू कमेन्ट गरिदियो भने त्यसलाई सुधार्ने कोसिस गर्नेछु र राम्रा कुराहरू कमेन्ट गरिदियो भने चाहिँ त्यसलाई अझ सुधार्ने कोसिस गर्छु।
अहिले एकदमै धेरै इन्टरभ्यूहरू पनि भइरहेको छ तिम्रो होइन?
हजुर।
कस्तो लाग्छ इन्टरभ्यू दिँदाखेरि?
खुसी त खुसी लाग्छ।
थाकेर हुन्छु।
अनि कस्तो कुराले चाहिँ अब अलिकति परिवारको कुराहरू जोडियो भने अलिकति भावुक पनि तिमी पनि हुन्छ, म पनि भएको छु होइन। इन्टरभ्यू हेर्दा पनि लिँदा पनि होइन, धेरैजना दर्शकहरू पनि भावुक हुनुभएको छ। के अरे चाहिँ नगरौँ पारिवारिक कुरा चाहिँ भो नगरौँ जस्तो लाग्छ कि लाग्दैन मनमा चाहिँ?
लाग्छ, पारिवारिक कुरा नगरिदिए हुन्थ्यो, अरू कुरा गरिदिए हुन्थ्यो।
गीत सङ्गीतकै मात्रै कुरा गरिदिए हुन्थ्यो जस्तो लाग्छ है।
हजुर।
तर सबैले बुझ्न खोजेको हुन्छ नि त, कस्तो छ फ्यामिली ब्याकग्राउन्ड यताउति भनेर बुझ्न त खोज्नु भएको हुन्छ नि त होइन।
हजुर।
अब आमा उतै हुनुहुन्छ, भेट्न जाने चाहिँ कहिले अब आमालाई?
यो महिनामा
यो महिनामा भेट्न जाने।
भेट्न जान्छु भनेको छु।
आमालाई काठमाडौँ लिएर आउने मन छ कि छैन?
छ।
अरू के के गर्नु मन छ आमालाई, आमाको लागि?
आमाको लागि त धेरै कुराहरू गर्न बाँकी नै छ होइन। आमाको लागि चाहिँ अब यहाँबाट जाँदा चाहिँ, घरमा जाँदा चाहिँ आमालाई साडी लिने मन छ। त्यही हो, जे सक्छु त्यही लिने मन छ आमालाई।
ओहो, तिम्रो आमालाई म पनि मेरो तर्फबाट एउटा साडी पठाइदिन्छु है, साँच्ची नै। अनि अब गीत एउटा फेरि सुनौँ न। कुन गायक गायिकाको त कुरै गरेको छैन, गायक गायिका चाहिँ को को मनपर्छ?
मेलिना राई, अन्जु पन्त अनि लोकदोहोरीमा विष्णु माझी, रामजी खाँड।
विष्णु माझी, रामजी खान। हजुर, अब कसको गीत सुनाउँछौ त? मनपर्ने गीत कुनै?
कुन गीत सुनाउनु? मेलिना राई मनपर्छ मलाई।
ल त्यही गाउँ मेलिना राईको।
मेलिना राईको दारी फुले बैसैमा गाउँ।
कुन गाउँछ? हुन्छ ल।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
यो मेरो आवाज चाहिँ मैले आफै रियाज गरेर बनाएको भन्दा पनि भगवान्को गड गिफ्टेड भन्छ नि, त्यस्तो हो जस्तो लाग्दैन?
हो, म रियाज गर्दिनँ, केही सिकेको पनि छैन त्यही।
अनि यो भगवान्कै then हो।
मेरो आमाले पनि गीत गाउनुहुन्छ नि थोरै।
आमाले पनि गीत गाउनुहुन्छ?
गाउनुहुन्छ ठाडी भाका, लोकदोहोरी, आधुनिक गाउनुहुन्छ।
आमाबाट पनि धेरै कुरा सिकेँ जस्तो तिमीले गीत गाउनको लागि।
उहाँ पनि गाउनुहुन्छ अनि बाबा पनि गाउनुहुन्छ।
बाबा आमा दुवैजना गाउनुहुन्छ।
घरमा आमा कहिलेकाहीँ गाउनुहुन्छ अनि स्कुलमा बाबा गाउनुहुन्छ।
यस्तो लाग्दैन कहिलेकाहीँ बाबा आमाले बरु सँगै गीत गाइदियो भने जस्तो लाग्दैन?
त्यस्तो त लाग्छ नै होइन, अब तर के गर्नु, त्यस्तो त हुँदैन होला सायद।
अब हुँदैन, हुन पनि त सक्छ नि। कि त्यस तिमीले अलिकति जोड गरे, अलिकति पहल गरे होइन, भोलिको दिनमा बाबा आमा अर्को आमा सँगै बस्न पनि त सक्नुहुन्छ नि।
मलाई लाग्छ। नहोला सायद त्यस्तो।
त्यस्तो भयो भने तिमीलाई कस्तो लाग्छ होला कि? खुसी हुन्छौ?
खुसी हुन्छु।
कि आफ्नो बाबा आमा मात्रै बस्नु भयो हुन्छ जस्तो लाग्छ, अथवा तिनैजना अर्को आमा, आमा अनि बाबा?
त्यो त अब अर्को कान्छी आमा अनि आमा बाबा भाइ बहिनीहरू हामी सबै सँगै भए जस्तो लाग्छ होइन। अनि हामी तिनैजना त अब फ्यामिलीमा तिनैजना पनि राम्रो होइन, तर अर्की आमा पनि भइदिए पनि ठिकै राम्रै होला।
अर्को आमासँग चाहिँ बोल्छौ कि बोल्दैनौ तिमी?
बोल्दिनँ।
बोलेको छैन।
अस्ति काठमाडौँ यहाँ आउँदा चाहिँ बोलेकी थिएँ, बोल्नु भएको थियो, पैसा दिनुभएको थियो थोरै आउने बेला, अनि पढ्नु राम्रोसँग भन्नुहुन्थ्यो उहाँले पनि।
ए सबैले एकदम धेरै माया गर्नुहुन्छ तिमीलाई।
माया गर्नुहुन्छ सबैले।
तिम्रो अब पहिलाको दिनचर्या कस्तो थियो र अहिले कस्तो फेरिएको छ? अहिले काठमाडौँ आएपछिको दिनचर्या तिम्रो फेरिएको छ, पहिलाको दिनचर्या चाहिँ कस्तो थियो, कसरी दिन बित्थ्यो?
पहिला चाहिँ बिहान खाना पकाउँथेँ, पढ्थेँ थोरै, अनि 10 बजे चाहिँ स्कुल गइहाल्थेँ, अनि 4:30 बजीसम्म चाहिँ स्कुलमै हुन्थेँ, अनि 5 बजे आइसकेपछि नास्ता खान्थेँ, अनि अझ पछि खाना पकाउँथेँ आमा आउन्जेलसम्म, अनि आमा आएपछि खाना खान्थेँ, सुत्थ्यौँ। त्यही हो। अब आजकल चाहिँ यहाँ काठमाडौँ यसै बसेर नै दिनचर्या बितिरहेछ।
अहिले रियाज गर्न पनि थाल्यो होला बिहान बिहान?
छैन, यहाँ रुममा चाहिँ वरपर कति कोठाहरू छन् अनि उनीहरूलाई डिस्टर्ब हुन्छ। अब कहिलेकाहीँ यहाँ आएर त सिक्छु, अब घर त्यहाँ कोठामा चाहिँ अब रियाज गरेकी छैन, सिक्दैन।
तिमीलाई सङ्गीत चाहिँ कोसँग सिक्न मन छ? नेपालमा पनि धेरै राम्रो राम्रो सङ्गीतकार, सङ्गीतको गुरुहरू हुनुहुन्छ होइन, कोसँग चाहिँ सिक्न मन छ?
हजुर। मैले चाहिँ सुनेको छैन कसैको नाम होइन, त्यही भएर जो राम्रो सिकाउनुहुन्छ, मलाई माया गर्नुहुन्छ उहाँलाई नै, उहाँसँगै सिक्नुहुन्छ।
उहाँसँगै सिक्न मन छ, तर सिक्न चाहिँ मन छ। भोलिको दिनमा को जस्तो गायिका बन्न मन छ? अहिले गायिकाहरू धेरै हुनुहुन्छ होइन, गायक गायिकाहरू, को जस्तो चाहिँ बन्न मन छ भोलिको दिनमा सम्झनालाई?
अन्जु पन्त।
अन्जु पन्त जस्तो। अन्जु पन्तको के कुरा एकदम मनपर्छ?
उहाँको चाहिँ स्वर, उहाँ आफैमा पनि एकदम राम्रो हुनुहुन्छ होइन, त्यही उहाँ जस्तै हुने मन छ।
स्वर मनपर्छ।
अनि मेलिना राई।
उहाँहरूको गीत चाहिँ तिमी केबाट सुन्थ्यौ? उता
मोबाइल, आमाको मोबाइलबाट सुन्थेँ।
आमाको मोबाइलबाट सुन्थ्यौ? गीत हालेर ल्याएर सुन्थ्यौ? रेडियो टेलिभिजनहरूमा सुन्दैन थियौ?
रेडियोबाट पनि रेकर्ड गरेर सुन्थेँ।
र अब के छ त भोलिको दिनमा सम्झनालाई कस्तो बन्नु मन छ, के गर्नु मन छ?
त्यही हो, सिङ्गर बन्न मन छ। सिङ्गर यदि सफल सिङ्गर बन्यो भने चाहिँ त्यस्तै दुखी गरिब अपाङ्ग असहाय त्यस्ताको सहयोग गर्ने मन छ, समाजसेवी बन्ने मन छ।
समाजसेवी बन्ने मन छ, गायिका बन्दै समाजसेवी बन्ने मन छ। कि आफैले अलिकति सङ्घर्ष गरेको भएर, आफूले बाल्यकालमा दुःख पाएको भएर, अहिले दुःख पाएको भएर समाजसेवी बन्न मन लागेको हो?
त्यही हो।
तिमी जस्ता होइन, अब हामी जस्ता, अब हामी पनि भनौँ न होइन, धेरैजना हुन्छन् दुःख पाएकोहरू होइन, गाउँ गाउँमा लुकेर का हुन्छन् नि त, त्यसो प्रतिभाहरू त हुन्छ उनीहरूसँग, तर दुःख पाएको हुन्छ, यसरी अगाडि आउन नसकेको हुन्छ, आफ्नो प्रतिभालाई चाहिँ आफैले पनि पहिचान गर्न नसकेको हुन्छ होइन। उनीहरू अब तिम्रो नजरबाट हेर्दा, तिम्रो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ के कस्तो कार्यहरू चाहिँ हुनुपर्छ कि उनीहरूलाई अगाडि बढाउनको लागि?
उनीहरूलाई अगाडि बढाउनको लागि चाहिँ उनीहरू पढ्ने स्कुलमा त्यस्ता कार्यक्रमहरू गरिदिनुपर्छ होइन। अनि उनी जे होस् क्लासमा पनि, अब उनीहरू क्लासमा पनि सबैले गीत गाउने, डान्स गर्नेदेखि लिएर सबै कार्यक्रमहरू बनाइदिनुपर्छ। त्यो भए चाहिँ उनीहरूले अगाडि अगाडि त लाज लागिहाल्छ होइन, डर पनि लागिहाल्छ। अब पछि पछि त उनीहरू पनि त उ भइहाल्छन्।
यदि तिमी अब अलिक सम्पन्न परिवारको भएको भए आज यहाँसम्म आइपुग्थ्यौ? उनीहरूले गीत गाउनको लागि अब मिडियाहरूमा यसरी आउँथ्यो कि आउँदैन थियो होला सायद?
आउँदैन थियो होला सायद।
सम्पन्न परिवारको भएको भए आफ्नै आफ्नै संसारमा रमाइरहेको हुन्थ्यो, यसैले आउँदैन थियो। यहाँसम्म आइपुग्नको लागि सबैभन्दा ठुलो हात चाहिँ के को जस्तो लाग्छ, के को भूमिका छ जस्तो लाग्छ कि आफ्नो इच्छाको हो, आमाको हो, या आफ्नो अवस्था, आर्थिक अवस्थाको कारणले गर्दाखेरि हो, जीवनसँग सबै कारणले गर्दाखेरि आज तिमी यहाँसम्म छौ।
त्यो सबैको कारण।
कि अब अन्तिममा जाँदा जाँदा फेरि अर्को एउटा गीत सुनौँ न तिम्रो आवाजमा।
हुन्छ, अन्जु पन्तको।
हस्।
तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुनी होला।
एकदम मिठो आवाज है। अब रेकर्ड भएको तिम्रै आवाजमा गीत छिटै नै सुन्न पाऊँ होइन। हाम्रा धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ, धेरैजना सङ्गीतमा विज्ञ व्यक्तिहरूले पनि हेर्दै हुनुहुन्छ। सम्झनाको आवाज कस्तो लाग्छ यहाँलाई, उनमा केही पोसिबिलिटी, उनमा केही भविष्य देख्नुभएको छ भने उनको राम्रोको लागि तपाईँको सानो सहयोग पनि एकदम पर्याप्त हुनसक्छ उनको उज्जवल भविष्यको लागि। त्यसैले उनलाई अगाडि बढाउनको लागि तपाईँ हामी कसैले पनि केही कन्जुसाइ नगरौँ। आज हामीले उनलाई अगाडि बढायौँ भने भोलिका दिनमा यस्ता हजारौँ प्रतिभालाई हामी अगाडि ल्याउन सक्छौँ, हजारौँ प्रतिभासँग लुकेर बसेको प्रतिभालाई हामी उजागर गर्न सक्छौँ, प्रस्फुटन गराउन सक्छौँ। त्यसैले यहाँहरूको सानो सानो सहयोगले पनि एकदमै धेरै सपोर्ट गर्न सक्छ। हामी डिस्क्रिप्सन बक्समा नम्बर पनि राख्नेछौँ, त्यहाँ नम्बरमा कन्ट्याक्ट गरेर यहाँले चाहिँ उनलाई, सम्झनालाई केही सहयोग गर्न सक्नुहुन्छ।
र उनको प्रस्तुति कस्तो लाग्यो, उनको जीवन कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। उनले केही सुधार्नुपर्ने छ भने, सङ्गीतमा गीतमा केही सुधार्नुपर्ने छ, कसरी अगाडि बढ्नुपर्ने छ कि यहाँलाई चाहिँ सल्लाह सुझाव छ भने कमेन्टमा जरुर लेख्नुहोला। र अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई? अलिकति त मैले पनि भनिदिइसकेँ।
उहाँहरूलाई चाहिँ अब मलाई चाहिँ तपाईँको साथ र सपोर्टको खाँचो छ। हजुरहरूले चाहिँ मलाई साथ सपोर्ट र सहयोग गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। सम्झनाको उज्जवल भविष्यको हामी पनि कामना गर्दछौँ र आमालाई भेट्न जाने बेलामा फेरि पनि आउनेछौँ। कहिले जाने रे?
अब सायद यो महिनामै भोलि पर्सितिर।
हामी कन्ट्याक्ट गर्नेछौँ होइन, अनि आमालाई हाम्रो तर्फबाट पनि केही कोसेली अवश्य पनि पठाउने नै छ। ल, उज्जवल भविष्यको धेरै धेरै कामना र यसरी नै अगाडि बढ्दै जानु है त।
धन्यवाद।
Thank you.